मेरो सेनापतिलाई मेरो आलोचना छ, नेपाली सेनाको सेनापतिलाई उहाँले जेनजीहरूको आन्दोलनलाई रेस्पेक्ट गर्दै, किनकि सरकारकै आक्रोश व्यक्त भएकोले यही सरकार रहिरहँदाखेरि जेनजीहरूको चाहिँ आन्दोलन रोक्न सकिन्न भन्ने निष्कर्षसहित प्रधानमन्त्रीको राजीनामा माग्न ठिकै थियो, त्यहाँसम्म ठिकै छ। तर सेनापतिले राष्ट्रपतिको राजीनामा माग्नु चाहिँ गलत थियो। त्यसले सेनापतिमाथि ठुलो क्वेसन खडा भएको छ। सेनापतिले गर्ने त्यो होइन। दोस्रो कुरो, सेनापतिले 24 गते साँझ जे सम्बोधन भयो त्यो सम्बोधन संविधान त राष्ट्रपतिले गर्ने हो। परमाधिपति, सेनाको परमाधिपति राष्ट्रपति हो। राष्ट्रपति जीवित हुँदै राष्ट्रपतिले राजीनामा नदिएको अवस्थामा सेनापतिले सम्बोधन जे गरिएको छ यसले पनि सङ्केत चाहिँ निकै नराम्रो दिएको छ।
यहाँको निर्वाचन क्षेत्रमा पनि धेरै आगलागीहरू भए, धेरै सपिङ कम्प्लेक्सहरू जले, घरहरू जले, नेताको घरहरू जले, पार्टी कार्यालयको भवनहरू जले। त्यहाँ त्यो भवन मात्रै जलेन, त्यहाँ चाहिँ धेरै मान्छेको भावनाहरू, धेरै इतिहासहरू पनि जले। यसमा तपाईँको आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ के कस्तो रहेछ, केसम्म रिपोर्टिङ गर्न अथवा केसम्म रिपोर्ट लिन भ्याउनु भयो?
जेनजी आन्दोलनको आवरणभित्र जसरी व्यक्तिको घरहरू, व्यक्तिको चाहिँ व्यावसायिक संस्थाहरू, होटलहरू, पार्टी अफिसहरू जसरी आगजनी र तोडफोड भएको छ, यसप्रति म घोर निन्दा गर्छु, भर्त्सना गर्छु र यसमाथि उचित छानबिन गरेर दोषीलाई कानुन बमोजिम कडै कारवाही गरिनुपर्छ। अब मिनबहादुर गुरुङको भाटभाटेनी यहाँ चाहिँ सयौँ मान्छेले रोजीरोटी दिनुभएको छ। उहाँले एउटा त्यो व्यावसायिक संस्था छ, त्यसमाथि आक्रमण गरेर मुद्दा पुरा हुन्छ। ल ठिक छ, पार्टी कार्यालय आगजनी गर्नुभयो ठिक छ, हामी सरकारमा छौँ, हामी राष्ट्रिय पार्टी हौँ, पार्टी अफिस जलाउनु भयो त्यो एउटा संस्था हो, पार्टी हो, राजनीतिक हो, ठिक छ, कुनै आपत्ति भएन। तर व्यक्तिको घर तोडफोड गर्ने, व्यक्तिको घर आगजनी गर्ने, अब यहाँ मन्जु भण्डारी, सुजेन्द्र गोले, उमेश थापा, अरू अरू तिलक राई, सूर्य भट्टराई लगायतको घर पनि चाहिँ कोसिस गरेछन्। यो त बडो दुःखदायी घटना हो नि। यसरी आन्दोलन सफल हुँदैन, यसरी क्रान्ति हुँदैन। जेनजीहरूलाई अगाडि सारेर एउटा आन्दोलन, एउटा विद्रोह गराइयो, तर परिणाम त अहिले जेनजीहरूले चाहिँ सही कुरो उठाएको थिए। भ्रष्टाचारको अन्त्य यो देशमा हुनुपर्छ र भ्रष्टाचारको अन्त्य गर्नको लागि स्थायी सरकार हुनुपर्छ र त्यसको निम्ति प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली हुनुपर्छ, जनताले सिधै चुन्ने व्यवस्था हुनुपर्छ र त्यो चाहिँ संविधान परिमार्जन गरेर त्यो व्यवस्था राख्नुपर्छ भनेर जेनजीहरू विद्रोहमा, सङ्घर्षमा आएको देखियो। तर जेनजी विद्रोहको नाममा अहिले जेनजीहरूको काँधमा बन्दुक प्रतिगामीले पड्काएको देखियो। परिणामत संसद विघटन गर्ने, असंवैधानिक तौरबाट प्रधानमन्त्रीको नियुक्ति हुँदै जाने क्रममा जुन इस्यु जेनजीहरूले रियल वास्तविक जेनजीले उठाएका थिए, भ्रष्टाचारको अन्त्य गर्ने कुरो र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली हुनुपर्यो, त्यसको 4 वर्ष कार्यकाल हुनुपर्यो भन्ने कुरो चाहिँ ओझेलमा पर्नु, वार्ता र संवादमा त्यो विषयमा बहसै नहुनु।
सर्वहाराका सुप्रिम नेता कमरेड प्रचण्डको घरमा पनि कोठाभरि खातका खात पैसा देख्दा सत्तामै बस्दा उहाँले चाहिँ भ्रष्टाचार विरुद्ध आन्दोलन पनि छेडिरहनुहुन्थ्यो। तपाईँ माओवादीको एउटा जिम्मेवार नेता हुनुहुन्छ, आफ्नै सुप्रिम कमान्डरको घरमा खातका खात त्यसरी पैसा देख्दा चाहिँ कस्तो लाग्यो सर? मन अमिलो डर भयो होला है।
सत्य चाहिँ के हो, सत्यता के हो?
तपाईँ पत्रकार हो, अहिले पनि जुन घरमा आगजनी भएको छ त्यसको भग्नाशेष अहिले पनि छ। तपाईँ अहिले गएर हेर्न सक्नुहुन्छ, भिडियो खिच्न सक्नुहुन्छ, त्यस्तो केही पनि छैन। यो सबै कुरो फेक हो, फेक भिडियो बनाइएको छ, अन्त्यको भिडियो त्यहाँ ल्याएर जोडिएको छ। नपत्याए तपाईँ अहिले प्रचण्ड कमरेडको निवास खुमलटारमा गएर हेर्न सक्नुहुन्छ। यो झुट छ, यो फेक छ, यो गलत ढङ्गले
ए भनेपछि प्रचण्डको घरमा पैसा भेटेको होइन, मान्छेले फेक भिडियो बनाएका हुन्।
फेक भिडियो देउवा, शेरबहादुर देउवाकोमा हो, हुनसक्छ, तपाईँ जानुहोस्। समाचार चाहिँ सत्य तथ्य हुनुपर्छ भन्ने मेरो भनाइ छ।
सर सबै कुरा छ्याङ्गै भइसक्दा पनि यसरी बचाउन लाग्दा अप्ठ्यारो हुँदैन?
गगन थापालाई 24 गतेको भिडियो यस्तो एउटा देख्यो कि गगन थापालाई कुटपिट गरेको देखियो। जेनजीले भनेको जस्तै संविधान परिमार्जन गरेर जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको निर्वाचन गरिन्थ्यो। यसमा बालेन्द्र शाह पनि प्रधानमन्त्रीको उम्मेदवार बन्न सक्नुहुन्थ्यो, अरू एबिसिडी जेनजीका क्यान्डिडेट हुन सक्थे होला, हर्क साम्पाङ हुन सक्थ्यो होला, अरू दलका हुन सक्थे होला र जनताले चुनेको मान्छे यो देशको प्रधानमन्त्री हुन्थ्यो। यो सम्भावना हुँदाहुँदै विषयवस्तु डाइभर्ट भयो। रियल वास्तविक जेनजी भएका छैनन्। जेनजीहरूको मुद्दा अपहरण गरे, जेनजीहरूलाई प्रयोग गरे र वास्तविक जेनजीहरूले
कसले सुदन गुरुङले अपहरण गरे? कसले सुदन गुरुङले अपहरण गरे? हामी नेपाल अभियानको त्यो संस्थाले अपहरण गर्यो,
यो चाहेका छैनन्। यसमा अब सुदन गुरुङ त एउटा पात्र हो।
नेपाली सेनाले अपहरण गर्यो।
यहाँ यो देशमा एउटा शक्ति, विदेशी शक्ति के छ भने यो देशलाई युक्रेन बनाउन चाहन्छ। खास पश्चिमाहरूले युक्रेन बनाउने उनीहरूको षड्यन्त्र थियो। जेनजीको आन्दोलन जो भयो, जेनजीको आन्दोलनमा घुसपेट गरेर कुनै माओवादीका नेता र कार्यकर्ताले तोडफोड गरेको छन् भने, चोरी र डकैती गरेका छन् भने तिनीहरूलाई कारवाही हुन्छ, राज्यले कारवाही गर्छ र त्यो राज्यले छानबिन गरेर गरेको कारवाहीमा हाम्रो पार्टीको चाहिँ पुरै समर्थन हुन्छ, हामी कुनै रोक्दैनौँ, कारवाही
साँच्चीकै कारबाही हुन्छ।
ठिक छ सर।
हुन्छ। नम्बर 1। नम्बर 2, सबै पार्टी उस्तै होइनन्, सबै नेता उस्ता होइनन्, यो पनि म प्रष्ट भन्न चाहन्छु। पछिल्लो पटक 17 महिना कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि भ्रष्टाचारीलाई पक्रेर थुनेको होइन। अहिले ती भ्रष्टाचारी जेलमा छन् कि छैनन्? सुशासनको निम्ति एउटा सकारात्मक सन्देश दिएको होइन।
24 गते भागी गयो नि।
कुलमान घिसिङ जस्तो मान्छेलाई फेरि दोस्रो पटक एमडी नियुक्ति गरेको होइन। जनताको चाहना बमोजिम काम गर्दाखेरि काङ्ग्रेस एमाले मिलेर बिचौलियाहरू लागेर प्रचण्डलाई बर्खास्त गरेको होइन। यो कुरो चाहिँ जेनजी पुस्ताले बुझ्नु परेन, यो कुरो आम नागरिकले बुझ्नु परेन। त्यसकारण सबै नेता सबै पार्टी उस्तै होइनन्।
नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। पूर्वाञ्चल डि.बि.आर टिभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरमा रहेर सहज हेर्न सक्नुहुन्छ। तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा पूर्वाञ्चल डि.बि.आर टिभीमा हामीले विभिन्न विषयवस्तुलाई छायाङ्कन गर्दै, देखाउँदै, सुनाउँदै, पुलको रूपमा तार्दै यहाँहरूसम्म ल्याइरहेका छौँ र योभन्दा अगाडिको भिडियो पनि यहाँले हेर्नुभयो भन्ने लाग्दछ। यतिखेर हामी मुलुकको अवस्था, देशको अवस्था, नेपालको अवस्था के छ भनेर हामी भन्दैनौँ, यहाँहरूलाई सबैले थाहा छ, जग जाहेर हुनुहुन्छ, देश विदेशबाट हेरिरहनु भएको छ नेपालको अवस्था। हुनसक्छ कति फेक न्युज होला, कति सत्य भयो होला, कति के भयो होला, त्यो आफ्नो ठाउँमा चाहिँ त्यो मिलाएर बुझिदिनुहुन्छ, बुझ्नुहुन्छ र अध्ययन गर्नुहुन्छ र आधिकारिक मिडियाहरू हेर्नुहुन्छ, छान्नुहुन्छ भन्ने चाहिँ आशा र विश्वास लिएको छु। र यतिखेर ठुला भनिएका पार्टीहरू के गर्दैछन्, के गर्छन् त? अब 6 महिना पछाडि चुनाव हुन्छ, संसदीय दलको नेताहरू फेरि चुनाव हुन्छ, तर संसदीय दलका नेताहरू यानि 7-8वटा पार्टीहरूले चाहिँ यो अहिलेको प्रधानमन्त्री हुँदैन हुँदैन पनि भन्नुभएको छ, चोर बाटोबाट आए पनि भनेका छन्। विभिन्न तर्क विश्लेषणहरू भइरहेको छ। यिनै विषयवस्तुलाई अब के गर्नुहुन्छ तपाईँहरू भनेर यतिखेर हामी नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य मुकेश मोक्साङ उहाँ चाहिँ सुनसरी जिल्लाबाट प्रतिनिधि सभा क्षेत्र नम्बर 1 बाट उठ्नुभएको र केही मतले मात्रै सांसद नबन्नु भएको भन्दा फरक नपर्ला। उहाँसँग आज हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो हेरिसकेपछि मात्रै आफ्नो धारणा राख्नुहोला, कमेन्ट गर्नुहोला। यहाँलाई कमेन्ट गर्नु छुट छ, तर कस्तो कमेन्ट गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो कमेन्ट हेर्दाखेरि सबैले तपाईँको योग्यता क्षमता त्यहीँ थाहा भइहाल्छ। हामीले यति मात्रै भन्यौँ, मैले यति मात्रै यहाँलाई भने। आज हामी समसामयिक विषयवस्तु जेनजी के हो, जेनजीको अवस्था के छ, जेनजीले के गर्न खोजेको छ, के भयो, घटना कसरी घट्यो, केसम्म थाहा पाउनुभयो र तपाईँको निर्वाचन क्षेत्रमा के के भएछ, के केसम्म रिपोर्टिङ गर्न भ्याउनुभयो अथवा के के चाहिँ थाहा पाउनुभयो त? तपाईँ घटना गर्दा 23 र 24 गते कहाँ हुनुहुन्थ्यो, तपाईँको निर्वाचन क्षेत्रमा कि त्योभन्दा बाहिर? यिनै विषयवस्तु र तपाईँको नेता, तपाईँको पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घरमा पनि यति धेरै पैसा भेट्यो नि भनेर सामाजिक सञ्जालमा हल्ला चलिरहेको छ। यो हल्ला के सत्य हो? यदि प्रचण्डको घरमा भेटिएका पैसा साँच्चै नै हो भने त तपाईँहरूको नेता र अरूहरूको नेता, तपाईँहरूको अध्यक्ष र अरू पार्टीको अध्यक्षमा के भिन्नता रह्यो त मुकेश सर भनेर यो प्रश्न पनि गर्नेछौँ, यो पनि हामी सोध्नेछौँ। वास्तविकता सत्य त के हो, क्यामेरामा सिधा सिधा भनिदिनुहोस् है मुकेश सर भनेर सोध्नेछौँ र यो विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। विशेष गरी आज हामी राष्ट्रिय लेभलको विषयवस्तुलाई यो भिडियोमा जोड्नेछौँ। भिडियो अन्तिम समय होला भन्दै अब लागौँ आजको हाम्रो अतिथि, आजको हाम्रो पाहुना माओवादी केन्द्रका केन्द्रीय नेता मुकेश मोक्साङसँगको यो कुराकानीतर्फ। पूर्वाञ्चल डि.बि.आर टिभीमा यहाँलाई हार्दिक स्वागत छ मुकेश सर।
हस् त यहाँ दिलबहादुरजीलाई पनि हार्दिक नमस्कार।
आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, मुक्साहाङ मेनेङ्बो मुकेश, जो प्रतिनिधि सभाका लागि सुनसरी क्षेत्र नम्बर 1 बाट उम्मेद्वार समेत बन्नुभएको थियो। आज हामी उहाँसँग कुरा गर्दैछौँ। पछिल्लो समय घटेको राजनीतिक रूपमा घटेको यो अप्रत्याशित घटनाले सरकार मात्र होइन, सत्ता समेत धुलमुलिने अवस्थामा पुगेको छ र यो अवस्थामा अब कसले के गर्नुपर्छ भन्ने विषयमा हामी स्थानीय राजनीतिक बुद्धिजीवीसँग पनि कुरा गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका एक जिम्मेवार नेता मुक्साहाङ मेनेङ्बो मुकेश। पछिल्लो घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ भन्ने प्रश्न गर्ने सम्भवतः अन्यायपूर्ण हुन जान्छ, होइन? माओवादीको कार्यालयहरू पनि यति बेला चाहिँ निकै ध्वस्त भएको देखियो, धरानमा पार्टी कार्यालयको स्थिति निकै नै दयनीय भएको छ। कसले गर्यो, के भयो सर?
यो भाद्र 23 गते सुरु भएको जेनजीहरूको एउटा जो विद्रोह थियो, यो विद्रोह चाहिँ अनएक्सपेक्टेड नै भयो, आश्चर्य जस्तै भयो, नसोचेको जस्तै ढङ्गले अगाडि बढ्यो। भाद्र 23 गतेको शान्तिपूर्ण सङ्घर्षमाथि अब राज्यको पनि निर्मम दमन भयो। यसको घोर भर्सनै गर्नुपर्छ हामीले। र त्यो दमन भइसकेपछि 24 गते आम जनताको चाहिँ त्यहाँ सहभागिता जस्तो हुन पुग्यो र एउटा आक्रोश जस्तो पनि हुन पुग्यो र त्यो रूपमा चाहिँ ठुलो धन जनको क्षति पनि भयो। नेताहरूमाथि आक्रमण गर्नेदेखि लिएर राज्यको महत्त्वपूर्ण कार्यालयहरू तोडफोड गर्ने, आगजनी गर्ने जस्ता क्रियाकलापहरू हुन पुगे। यो धेरै दुःखद घटनाको रूपमा रहेको छ। र मैले आफ्नो ठाउँबाट विश्लेषण गर्दाखेरि जनतामा जुन गठबन्धनको सरकार थियो ओली, केपी ओलीको नेतृत्वमा, त्यसले पैदा गरेको एउटा निराशा र जनतामा जो आक्रोश जो पैदा भएको थियो त्यो सडकमा व्यक्त हुन खोज्दै थियो। र अर्कोपट्टि त्यो युवाहरूमा अर्को ढङ्गले सामाजिक सञ्जाल बन्द गरिसकेपछि अर्को फेरि चाहिँ युवाहरू पनि आक्रोशित बन्न पुगे र एउटा जेनजीहरूलाई अगाडि सारेर एउटा आन्दोलन, एउटा विद्रोह गराइयो। तर परिणाम त अहिले जेनजीहरूले चाहिँ सही कुरो उठाएको थिए, भ्रष्टाचारको अन्त्य यो देशमा हुनुपर्छ र भ्रष्टाचारको अन्त्य गर्नको लागि थायी सरकार हुनुपर्छ र त्यसको निम्ति प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली हुनुपर्छ, जनताले सिधै चुन्ने व्यवस्था हुनुपर्छ र त्यो चाहिँ संविधान परिमार्जन गरेर त्यो व्यवस्था राख्नुपर्छ भनेर जेनजीहरू विद्रोहमा, सङ्घर्षमा आएको देखियो। तर जेनजी विद्रोहको नाममा अहिले जेनजीहरूको काँधमा बन्दुक प्रतिगामीले पड्काएको देखियो। परिणामत संसद विघटन गर्ने, असंवैधानिक तौरबाट प्रधानमन्त्रीको नियुक्ति हुँदै जाने क्रममा जुन इस्यु जेनजीहरूले रियल वास्तविक जेनजीले उठाएका थिए, भ्रष्टाचारको अन्त्य गर्ने कुरो र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली हुनुपर्यो, त्यसको 4 वर्ष कार्यकाल हुनुपर्यो भन्ने कुरो चाहिँ ओझेलमा पर्नु, वार्ता र संवादमा त्यो विषयमा बहसै नहुनु, सडकमा प्लेकार्डहरूमा पनि त्यो कुरो नलेखिनु र अनि प्रधानमन्त्री कसलाई बनाउने, संसद विघटन हुनैपर्छ, प्रधानमन्त्री कसलाई बनाउने भन्ने बारेमा जुन झगडा देखियो, यी सबै घटनाक्रमले क्रान्तिकारी परिवर्तनकारी जेनजीहरूको काँधमा प्रतिगामीहरूले बन्दुक राखेर पड्कायो। जेनजी चाहिँ यो उमेर समूहगत हिसाबबाट यो प्रविधिको विकासको एउटा आधारमा र उमेर समूहको हिसाबबाट 27 वर्षभन्दा मुनिका युवाहरूलाई जेनजी भनेर परिभाषित गरिएको हो र त्यो आन्दोलनले ठिकै कुरो उठाएको थियो, वास्तविक जेनजीले ठिकै कुरो भनेका थिए, हामी संविधान मान्छौँ, हामी राष्ट्र बचाउनुपर्छ, संविधान चाहिन्छ र यही संविधानभित्रैबाट चाहिँ भ्रष्टाचारको विरुद्ध हामी सङ्घर्ष गर्छौँ र हामीले जे मुद्दा राखेका छौँ त्यो संवैधानिक तौरबाट पुरा हुनुपर्छ भनेर जेनजीले उठाएका थिए।
विध्वंसलाई स्वीकार दिनेछ
यो सही कुरो थियो। तर जेनजीहरूको आन्दोलनको नाममा अब 38 वर्षका मानिसहरू, 40 वर्षका मानिसहरू, 45 वर्षका मानिसहरू त्यहाँ रहेछन्। यसले प्रष्ट देखियो कि जेनजीहरूलाई राम्रै ढङ्गले जेनजीहरूको आक्रोशलाई प्रयोग गरेर विभिन्न स्वार्थ समूहहरूले फाइदा लिने काम गरे, यो प्रष्ट देखियो।
हो।
तपाईँको यो मिडिया मार्फत प्रिय जेनजीहरूलाई, प्रिय जेनजी युवा पुस्तालाई म भन्न चाहन्छु, तपाईँहरूको विद्रोह, तपाईँहरूको एउटा वीरता र साहसबाट एउटा निकै राम्रो सम्भावनाको ढोका खुलेको थियो। यसभित्र विभिन्न शक्ति केन्द्रले षड्यन्त्र गरे, देश सिद्ध्याउन खोजे, संविधान ध्वस्त पार्न खोजे, परिवर्तन उल्टाउन खोजे, देशमा प्रतिक्रान्ति ल्याउन खोजे। त्यसको बावजुद पनि एउटा राम्रो सम्भावना, सकारात्मक सम्भावनाको ढोका खुलेको थियो। यही अवस्थामा संविधान संशोधन गरेर जेनजीले चाहेको जस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख राख्ने प्रबल सम्भावना थियो, किनकि तपाईहरुको विद्रोह, तपाईहरुको सङ्घर्षबाट देश अस्तव्यस्त भएको थियो। राजनीतिक दलहरू पनि सोध्न बाध्य भएका थिए, संसद पनि सोध्न बाध्य भएको थियो। यस्तो अवस्थामा हामी यही नेपाली जनताले निर्वाचित गरेको प्रतिनिधि सभामा दुई तिहाई बहुमत पुर्याएर जेनजी युवाहरूको चाहना आकाङ्क्षा बमोजिम संविधान संशोधन गर्न सकिने सम्भावना थियो। यो सम्भावनालाई वास्तविकतामा बदल्नको निम्ति कहाँ चुक्नुभयो, हामी कहाँ चुक्यौँ, मेरो चाहिँ विशेष चाहिँ यहाँलाई आग्रह छ। यस्तो सम्भावना हुँदाहुँदै एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउने खेलमा र संसद विघटन गर्ने शर्तमा यो सम्भावना गुमेको हो कि होइन, वास्तविक जेनजीले समीक्षा गर्न जरुरी छ। र मलाई के लाग्छ भने साँच्चै जेनजी साथीहरूले भनेको जस्तै यो देश अगाडि बढेको थियो भने अहिले सबै दलहरू संविधान संशोधन गर्न तयार हुन्थे र यही अहिलेको 72को संविधानलाई नै टेकेर हामी त्यसभित्रको यो संसदीय प्रणालीलाई हटाएर जेनजीले भनेको जस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख राख्न सकिन्थ्यो। त्यसपछि हामी अब जुन अहिले प्रधानमन्त्रीज्यूले जे फागुन 21 गते निर्वाचन घोषणा गर्नुभएको छ नि, यो निर्वाचन त संसदीय प्रणालीकै निर्वाचन हो नि। यो निर्वाचन चाहिँ हामी जेनजीले भनेको जस्तै संविधान परिमार्जन गरेर जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको निर्वाचन गरिन्थ्यो। यसमा बालेन्द्र शाह पनि प्रधानमन्त्रीको उम्मेदवार बन्न सक्नुहुन्थ्यो, अरू एबिसिडी जेनजीका क्यान्डिडेट हुन सक्थे होला, हर्क साम्पाङ हुन सक्थे होला, अरू दलका हुन सक्थे होला र जनताले चुनेको मान्छे यो देशको प्रधानमन्त्री हुन्थ्यो।
ठिक छ,
यो सम्भावना हुँदाहुँदै विषयवस्तु डाइभर्ट भयो, जेनजीको मुद्दा अपहरणमा पर्यो। यो चाहिँ जेनजी युवा पुस्ताले समीक्षा गर्नै पर्छ। तपाईँ हामी जस्तो अग्रगामी, देशभक्त, प्रगतिशील र जनताको चाहना बुझ्नेले समीक्षा गर्नै पर्छ।
तर आफ्नो मुद्दा अपहरणमा परेको कुरा चाहिँ स्वयं जेनजीले नै थाहा पाएनछन्, तपाईँ हामीले यताबाट सम्झाइदिनु परेको विडम्बना छ है।
हो, यसमा भयो के भने जेनजी युवाले भन्नुभयो कि यो हाम्रो आन्दोलन चाहिँ जेनजीहरूको हो, प्लिज जेनवाईहरू नआउनु होला अथवा अरू नआइदिनु होला भनेका थिए।
यहाँ त कैफियत छ त, भ्रष्टाचारको मुद्दा, व्यथितिको मुद्दा पनि कुनै एउटा उमेर समूहको हुन्छ, त्यही पनि त्यो उमेर समूह जसले जुन चाहिँ बाहिरबाट तयार गरेर पठाइएको छ। सर, सरकारी विद्यालयमा पढ्ने मेरा ठिटाठिटी भाइ बहिनीहरू जसले आफूलाई जेनजी हुँ भनेर पनि थाहा पाएका छैनन्।
हो, रियल वास्तविक जेनजी भएका छैनन्। जेनजीहरूको मुद्दा अपहरण गरे, जेनजीहरूलाई प्रयोग गरे र वास्तविक जेनजीहरूले
कसले सुदन गुरुङले अपहरण गरे, कसले सुदन गुरुङले अपहरण गरे, हामी नेपाल अभियानको त्यो संस्थाले अपहरण गर्यो,
यो चाहेका छैनन्। यसमा अब सुदन गुरुङ त एउटा पात्र हो।
नेपाली सेनाले अपहरण गर्यो।
यहाँ यो देशमा एउटा शक्ति, विदेशी शक्ति के छ भने यो देशलाई युक्रेन बनाउन चाहन्छ। खास पश्चिमाहरूले युक्रेन बनाउने उनीहरूको षड्यन्त्र थियो। संसद विघटन अनि राष्ट्रपति पनि हटाउने, सेनाको हातमा सबै कुरो ल्याउने र सेनाले यो देश धान्न सक्दैन, फेरि यहाँ द्वन्द्व मुठभेड भइरहेको छ। त्यसपछि असफल राष्ट्र भइसकेपछि संयुक्त राष्ट्रसङ्घ आउने, शान्तिको नाममा अमेरिकी सेना ल्याउने र बेस क्याम्प खडा गर्ने एउटा र आफ्नो कठपुतली प्रधानमन्त्री बनाएर युक्रेन जस्तो बनाउने एउटा डिजाइन यहाँ छ र यो शक्ति पनि देखियो।
सर यति कुरा
यसमा पात्रहरू विभिन्न पात्र प्रयोग भएका छन्। नम्बर 1। नम्बर 2, यो देशलाई भुटान बनाउने पनि छ अर्को शक्ति। उसले कहीँ न कहीँ रूपबाट यो देशलाई भुटान बनाउन चाहन्छ, यो शक्ति पनि देखियो। र यो शक्तिको बावजुद अनि तेस्रो शक्ति चाहिँ फेरि यो देशलाई पुरातनतिर लाने, पुरानै हिजोको सामन्ती एकात्मक राज्य व्यवस्थातिर लाने, हिन्दू राष्ट्र बनाउने, राजतन्त्र फर्काउनेतिर पनि एउटा शक्ति सक्रिय त्यतिकै छ। अब अर्को शक्ति यथास्थितिवादी शक्ति छ कि यहीँ रहने, र अर्को यो शक्ति पनि छ कि देशलाई भुटान बन्न नदिने, युक्रेन बन्न नदिने, फेरि पुरानो ठाउँमा जान नदिने र यथास्थिति ठाउँमा रहन नदिने र यो देशलाई अझै अग्रगमनतिर लाने शक्ति पनि छ। त्यसकारण हामी अग्रगामी शक्तिको रूपमा देशलाई अग्रगमनतिर लान चाहन्छौँ। जनताको चाहना अनुसार, युवाहरूको चाहना अनुसार, जेनजीहरूको चाहना अनुसार यो संविधानलाई थप परिमार्जन गर्दै लान सकिन्छ, त्यो प्रशस्त सम्भावना छ। किनकि यो 72को संविधान गतिशील छ। यसले जनताको चाहना अनुसार कुनै पनि संविधानको धारा र प्रावधानलाई राख्न र हटाउन सकिने अधिकार जनताले दिएको छ। जनता सार्वभौम हुन् संविधानले भनेको छ। त्यसकारण यो सम्भावना हुँदाहुँदै पनि संसद विघटन, संविधानको खारेजी, यस्तो कुरो पनि कहीँ हुन्छ? यो व्यवस्थाको खारेजी यो गलत ढङ्गले आएको छ। त्यसकारण हामी इमान्दार देशभक्त क्रान्तिकारीहरूले सोध्नै पर्छ र इमान्दार जेनजी पुस्ताले पनि यो कुरो सोध्नै पर्छ, बुझ्नै पर्छ। र अब समीक्षा गरेर फेरि एकपटक समीक्षा गरेर तपाईँले व्यक्त गरेको आन्दोलनमा देखाएको साहस र वीरतालाई हामीले सम्मान गर्छौँ र तपाईँ हामी समीक्षा गरौँ, हामी कहाँ चुक्यौँ, हाम्रो कहाँ पुगेन, समीक्षा गरेर फेरि हामी यो देशका युवाहरू, प्रौढहरू, हामी ज्येष्ठहरू मिलेरै देश बनाउने हो, समाज बनाउने हो र त्यसलाई समृद्ध बनाउने हो। यो दिशामा हामी जानुपर्छ।
तर भोक्साङ मेनेङबोले पहिलोपटक यति बोल्ने साहस, आँट, हिम्मत जुटाउनु भयो जुन राष्ट्रिय स्तरका बुद्धिजीवीहरूले पनि बोलेका छैनन्, राष्ट्रिय स्तरका पत्रकारहरूले पनि बोलेका छैनन्। 11 बजेदेखि तपाईँको 3 बजेको करिब करिब 3 देखि 4 घन्टाको पिरियडमा जुन प्रकारको घटना घटेको छ, यो हेर्दा देशी विदेशी शक्तिको एउटा ठुलै चलखेल छ, एउटा ठुलो कैफियत छ यो जेनजीको आन्दोलनभित्र भन्ने कुरा तपाईँले पहिलोपटक बोल्नुभयो।
हो, यसमा मेरो राष्ट्रपतिलाई मेरो सम्मान छ।
अलिकति खतरा महसुस गर्नुभएको छैन?
यो पटक राष्ट्रपतिले अडान नलिएको भए सायद देश अर्कै ठाउँतिर जान्थ्यो।
सरकार मात्र होइन, सत्ता पनि जाने स्थिति हुन्थ्यो।
मेरो सेनापतिलाई मेरो आलोचना छ, नेपाली सेनाको सेनापतिलाई, उहाँले जेनजीहरूको आन्दोलनलाई रेस्पेक्ट गर्दै, किनकि सरकारकै आक्रोश व्यक्त भएकोले यही सरकार रहिरहँदाखेरि जेनजीहरूको चाहिँ आन्दोलन रोक्न सकिन्न भन्ने निष्कर्षसहित प्रधानमन्त्रीको राजीनामा माग्न ठिकै थियो, त्यहाँसम्म ठिकै छ। तर सेनापतिले राष्ट्रपतिको राजीनामा माग्नु चाहिँ गलत थियो। त्यसले सेनापतिमाथि ठुलो क्वेसन खडा भएको छ। सेनापतिले गर्ने त्यो होइन। दोस्रो कुरो, सेनापतिले 24 गते साँझ जे सम्बोधन भयो त्यो सम्बोधन संविधान त राष्ट्रपतिले गर्ने हो। परमाधिपति, सेनाको परमाधिपति राष्ट्रपति हो। राष्ट्रपति जीवित हुँदै राष्ट्रपतिले राजीनामा नदिएको अवस्थामा सेनापतिले सम्बोधन जे गरिएको छ यसले पनि सङ्केत चाहिँ निकै नराम्रो दिएको छ, हामीले थाहा नै पाइसकेका छौँ। र यो बिचमा जे घटना परिघटना घटे नि, प्राय नेताहरूलाई अनौपचारिक रूपमा एक ढङ्गले घेराबन्दीमा राखियो, सेनाको नजरबन्दमा राखियो। त्यसकारण नेपाली सेनाप्रति पनि हामीले सोध्नुपर्छ। र अब देश बचाउने हो भने, राष्ट्र बचाउने हो भने जेनजीहरूले पनि सोध्नुपर्छ। जेनजीले पुरानो नेतालाई, पुरानो दललाई गाली गरेर मात्र हुँदैन। पुरानो दल, पुरानो नेताहरू पनि हिजोको ठाउँमा रहेर हुँदैन। पुराना नेताहरू, पुराना पार्टीहरू पनि रूपान्तर हुनुपर्छ। नयाँ युवाहरूको चाहना मुताबिक हिँड्न सक्नुपर्छ। र जेनजीहरूले पनि सोध्न सक्नुपर्छ कि पुरानोलाई रेस्पेक्ट नगरिकन, पुरानोलाई सम्मान नगरिकन फेरि हामी नयाँ ठाउँमा पुग्न सक्दैनौँ।
यहाँको निर्वाचन क्षेत्रमा पनि धेरै आगलागीहरू भए, धेरै सपिङ कम्प्लेक्सहरू जले, घरहरू जले, नेताको घरहरू जले, पार्टी कार्यालयका भवनहरू जले। त्यहाँ त्यो भवन मात्रै जलेन, त्यहाँ चाहिँ धेरै मान्छेको भावनाहरू, धेरै मान्छेको होइन त्यो इतिहास, धेरै इतिहासहरू जले। यसमा तपाईँको आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ के कस्तो रहेछ, केसम्म रिपोर्टिङ गर्न अथवा केसम्म रिपोर्ट लिन भ्याउनु भयो, केसम्म चाहिँ बुझ्न भ्याउनु भयो सर?
म यहाँ दिलबहादुर सरकै प्रश्नमा यसलाई अझ म थप्न चाहेँ। तपाईँ रहनु भएको धरान उपमहानगरपालिकाभित्र पनि जसरी मनोज कुमार मेनेङ्बो, मन्जु भण्डारी, चाहिँ तिलक राई लगायतका अन्य व्यक्तिको घरमा, सुरेन्द्र गोले लगायतका अन्य व्यक्तिको घरमा यो सपिङ कम्प्लेक्समा आक्रमण भयो नि, यसलाई कसरी हेर्नु भएको छ?
सपिङ कम्प्लेक्सहरू यहाँको निर्वाचन क्षेत्र हो नि यो त।
तपाईँहरूकै आफ्नै पार्टी कार्यालय पनि जलेको छ सर, के भन्नुहुन्छ यसमा चाहिँ के भन्न चाहनुहुन्छ यो पनि भनिदिनुहोस् सर।
हो, अब यो जेनजी आन्दोलनको आवरणभित्र जसरी व्यक्तिको घरहरू, व्यक्तिको चाहिँ व्यावसायिक संस्थाहरू, होटलहरू, पार्टी अफिसहरू जसरी आगजनी र तोडफोड भएको छ, यसप्रति म घोर निन्दा गर्छु, भर्सना गर्छु र यसमाथि उचित छानबिन गरेर दोषीलाई कानुन बमोजिम कडै कारवाही गरिनुपर्छ। जुनसुकै पार्टीको होस् वा जुनसुकै व्यक्ति होस्, कारवाहीको दायरामा आउनुपर्छ। यसको मेरो घोर निन्दा र मेरो भर्सना छ। र जेनजीहरूको यो कुरो होइन, जेनजीले जिम्मा दिएको छैन। यो हामीलाई थाहा छ कि जेनजीले भनेका छन् हाम्रो आन्दोलन शान्तिपूर्ण हो, संवैधानिक हो भनेका छन्। तर जेनजीको नाममा यहाँ जे जे अप्रिय घटनाहरू घटाइयो, यो दुःखद घटना हो। यसको घोर भर्सना हामी सबै मिलेर गर्नै पर्छ र यस्तो प्रवृत्तिलाई हामीले परास्त गर्नै पर्छ।
अहिले केन्द्रमा भर्खर बनेको नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले पनि भनिसक्नु भएकै, अब त्यो विज्ञप्ति आइसक्यो, किनभने त्यो अराजक मच्याउनेलाई छान्ने खोज्ने भनेर प्रहरीलाई निर्देशन दिइसक्नु भएको छ। धरानको हकमा पनि व्यक्तिको रिसिपीले हो यो घटना घट्यो पनि भन्छन् क्या। यहाँले के पाउनुभयो, केसम्म फेला पार्नुभयो सर?
अनि यो चाहिँ अराजक तत्त्वले गरेको, यो देशमा चाहिँ अराजकता निम्ताउने अनि कतिपय चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने र राजनीतिक प्रतिशोध साध्ने ढङ्गले गरेको देखिन्छ। किनभने धरानमा मनोज कुमार मेनाङ्गुले के गरेको थियो? अब मिनबहादुर गुरुङको भाटभाटेनी यहाँ चाहिँ सयौँ मान्छेले रोजीरोटी दिनुभएको छ उहाँले, एउटा त्यो व्यावसायिक संस्था छ, त्यसमाथि आक्रमण गरेर मुद्दा पुरा हुन्छ। ल ठिक छ, पार्टी कार्यालय आगजनी गर्नुभयो, ठिक छ, हामी सरकारमा छौँ, हामी राष्ट्रिय पार्टी हौँ, पार्टी अफिस जलाउनु भयो, त्यो एउटा संस्था हो, पार्टी हो, राजनीतिक हो, ठिक छ, कुनै आपत्ति भएन। तर व्यक्तिको घर तोडफोड गर्ने, व्यक्तिको घर आगजनी गर्ने, अब यहाँ मन्जु भण्डारी, सुजेन्द्र कोले, उमेश थापा, अरू अरू तिलक राई, सूर्य भट्टराई लगायतको घर पनि चाहिँ कोसिस गरेछन्। यो त बडो दुःखदायी घटना हो नि। यसरी आन्दोलन सफल हुँदैन, यसरी क्रान्ति हुँदैन। आन्दोलन क्रान्ति भनेको निश्चित मुद्दामा हुन्छ, एजेन्डामा हुन्छ। अब अहिले सबै राजनीतिक दलको विरुद्ध गएर आन्दोलन हुन्छ, क्रान्ति हुन्छ, त्यो त सम्भव छैन, सम्भव छैन।
होइन, धरान उपमहानगरपालिकाले चाहेको भए, यहाँको शक्तिहरूले चाहेको भए त्यो रोक्न सकिन्थ्यो,
गलत प्रवृत्तिको विरुद्ध लड्ने हो।
त्यो आगलागी त नियन्त्रण गर्न सकिन्थ्यो नि त।
जति क्षति हुन्थ्यो त्यति पनि हुँदैन थियो भन्ने छ नि। उदासीनता भएकै हो, तपाईँले त्यो देख्नुहुन्छ एउटा प्रतिपक्षीय
यो
होइन, अब
दलको हिसाबले पनि।
बेला तपाईँ आफ्नो निर्वाचन क्षेत्रमा हुनुहुन्थ्यो कि धरान बाहिर हुनुहुन्थ्यो?
यसमा म चाहिँ 22 गते मेरो विशेष कामले म काठमाडौँ गएको थिएँ, म धरानमा थिइनँ।
धरानमा हुनुहुन्थेन,
अब 23 गते जेनजीहरूको आन्दोलन सुरु भयो, शान्तिपूर्णै होला भन्ठानेका थियौँ। अब त्यसमा हाम्रो सहानुभूति पनि थियो, तर दिउँसो अप्रिय घटना घट्न गयो। अब त्यसपछि त परिस्थिति निकै जटिल भयो र नयाँ प्रधानमन्त्री नियुक्ति भइसकेपछि सहज वातावरण भएपछि म हिजो मात्र काठमाडौँबाट म धरान आएँ।
काठमाडौँबाट।
आफ्नो निर्वाचन क्षेत्रमा जुन घटनाक्रमहरू घटे यो धेरै चिन्ता को विषयवस्तु बनेको थियो र अहिले म यहाँ आइपुगेको छु। यो नहुने घटना घटेको छ। अब हामी धैर्यताका साथ हामी एकजुट भएर अगाडि बढौँ। यस्ता खराब प्रवृत्तिको विरुद्ध लड्नै पर्छ, सङ्घर्ष गर्नै पर्छ र जेनजीहरूले उठाएका सकारात्मक कुरालाई पनि हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्छ। र अब मेरो भेटघाट जेनजी पुस्तासँग हुन्छ। देश बनाउने हो भने यो तरिकाले हुँदैन। घुसपेट कत्रो हुँदो रहेछ भन्ने कुरो जेनजी पुस्ताले बुझ्नुपर्छ। जेनजी पुस्ताले कसरी प्रयोग गरियो भन्ने कुरो जेनजी पुस्ताले बुझ्नुपर्छ। अब जेनजी पुस्ताको बिचमा मेरो समीक्षा के छ भने हामी राजनीतिक पार्टीका नेताहरू जेनजी पुस्तामा पुगेनौँ, प्रतिक्रियावादीहरू पुगे, प्रतिक्रान्तिकारीहरू पुगे, विदेशी शक्ति केन्द्रहरू पुगे, त्यो पुस्तामा हामी पुग्न सकेनौँ। यो हाम्रो समीक्षा हो। र हाम्रो जेनजी पुस्ताले अब हामीले राष्ट्र निर्माणको लागि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था के हो भन्ने बुझाउनको लागि र अग्रगमन कसरी ल्याउन सकिन्छ भन्ने बारेमा जेनजी पुस्तासँग हाम्रो पुस्ताले, हाम्रो जेन why पुस्ताले पनि, योभन्दा माथिको पुस्ताले पनि उहाँहरूसँग चाहिँ सहकार्य गर्न जरुरी छ। यो बिचमा जेनजी पुस्ता र अरू पुस्ता बिचको चाहिँ ठुलो ग्याप भयो, यसमा प्रतिक्रान्तिकारी शक्तिहरूले खेले भन्ने मेरो समीक्षा छ।
सर्वहाराका सुप्रिम नेता कमरेड प्रचण्डको घरमा पनि कोठाभरि खातका खात पैसा देख्दा सत्तामै बस्दा उहाँले चाहिँ भ्रष्टाचार विरुद्ध आन्दोलन पनि छेडिरहनुहुन्थ्यो। तपाईँ माओवादीको एउटा जिम्मेवार नेता हुनुहुन्छ, आफ्नै सुप्रिम कमान्डरको घरमा खातका खात त्यसरी पैसा देख्दा चाहिँ कस्तो लाग्यो सर? मन अमिलो टर्रो भयो होला है।
सत्य चाहिँ के हो? सत्य त के हो?
तपाईँ पत्रकार हो, अहिले पनि जुन घरमा आगजनी भएको छ त्यसको भग्नाशेष अहिले पनि छ। तपाईँ अहिले गएर हेर्न सक्नुहुन्छ, भिडियो खिच्न सक्नुहुन्छ, त्यस्तो केही पनि छैन। यो सबै कुरो फेक हो, फेक भिडियो बनाइएको छ, अन्त्यको भिडियो त्यहाँ ल्याएर जोडिएको छ। नपत्याए तपाईँ अहिले प्रचण्ड कमरेडको निवास खुमलटारमा गएर हेर्न सक्नुहुन्छ। यो झुट छ, यो फेक छ, यो गलत ढङ्गले
ए भनेपछि प्रचण्डको घरमा पैसा भेटेको होइन, मान्छेले फेक भिडियो बनाएका हुन्।
फेक भिडियो देउवा, शेरबहादुर देउवाकोमा हो, हुनसक्छ, तपाईँ जानुहोस्। समाचार चाहिँ सत्य तथ्य हुनुपर्छ भन्ने मेरो भनाइ छ।
सर सबै कुरा छ्याङ्गै भइसक्दा पनि यसरी बचाउन लाग्दा अप्ठ्यारो हुँदैन?
गगन थापालाई 24 गतेको भिडियो यस्तो एउटा देख्यो कि गगन थापालाई कुटपिट गरेको देखियो, साँच्चै हो जस्तो म पनि भ्रमित भएँ। तर जब गगन थापा चाहिँ फेसबुक लाइभमा आए, फेसबुक भिडियोमा आए, त्यो त झुट रहेछ नि। त्यो चाहिँ कसरी यो झुट एउटा भिडियो बनाएर, झुट समाचार बनाएर जनतालाई कसरी भ्रमित पारियो भन्ने कुरो यहाँ पनि षड्यन्त्र छ।
सबै मानिस उस्तै हुँदैन।
मुकेश सर यहाँ बोल्दा बोल्दा, मुकेश सर यहाँ बोल्दा बोल्दा यहाँको अध्यक्षलाई यहाँले बचाउ गरेको चाहिँ होइन, त्यसो भए यो फेक समाचार हो, बचाउ गरेको होइन नि।
फेक समाचार हो, कतिपयले बचाउ गरेको होइन, यो फेक समाचार हो। अहिले पनि तपाईँ जान सक्नुहुन्छ, कुनै तपाईँको चाहिँ कुनै प्रतिनिधिलाई पठाउन सक्नुहुन्छ है।
तपाईँ त्यहाँ पुगेर आउनुभयो, आफैले देख्नुभयो।
होइन, म पुगेर आएँ, हेरेँ, हिजो म गएँ
तपाईँ त आन्दोलनमा काठमाडौँमै हुनुहुन्थ्यो, योभन्दा अगाडि भनिसक्नुभएछ आन्दोलन त काठमाडौँ हुनुहुन्थ्यो।
हो।
तपाईँको अध्यक्षको घरमा आगलागी हुँदा क्या के भयो, कसो भयो, सत्य तथ्य तपाईँलाई थाहा छ र यो सत्य बताइदिनुहोस् र सबै यहाँको शुभचिन्तक जनतालाई थाहा होस् भन्नको खातिर यो प्रश्न गरिरहेको छौँ मुकेश सर।
अनि कतिपयले प्रचण्ड जुन दिन आगजनी भएको दिन अब प्रचण्डको बारेमा विभिन्न प्रश्न गरे, तर वास्तविकता अर्कै छ नि। 23 गतेको घटनापछि परिस्थिति असहज बनेपछि र नरसंहार भइसकेपछि एउटा राष्ट्रप्रति एउटा जिम्मेदार हुनुको नाताले एउटा गार्जियनको हिसाबबाट उहाँले र प्रतिपक्ष दलको नेताको हैसियतले यो परिस्थितिलाई सहज बनाउनको निम्ति उहाँले 24 गते बिहान सिंहदरबारमा प्रतिपक्षी दलको बैठक बसाउनु भएको थियो। त्यो बैठक बस्दै गर्दाखेरि नै त्यहाँ बैठकमा उपस्थित सबै नेताहरूलाई कमरेड प्रचण्ड, कमरेड माधव कुमार नेपाल, महेन्द्र यादव लगायत त्यो बैठकमा जति नेताहरू थिए ती सबै नेतालाई सुरक्षाको नाममा सेनाले जङ्गी अड्डामा लगेर राख्यो। तर यहाँ मिडियामा विभिन्न भ्रामक समाचार सम्प्रेषण गरियो। यो कति भयानक षड्यन्त्र छ भन्ने कुरो यहाँ अहिले यो विस्तार गरेर सम्भव छैन। एक ढङ्गले
भनेपछि मुकेश सर यो चाहिँ के छ, बाहिरी शक्तिको चलखेल हो भन्नु खोज्नु भएको यहाँले?
एकदम प्रष्ट यो एक ढङ्गले कुनै गर्न खोजेका हुन्, तर असफल भए। अझै पनि खतरा छ। मेरो निष्कर्ष के छ भने अझै पनि खतरा छ। हामी सम्पूर्ण देशभक्तहरू, वामपन्थीहरू, क्रान्तिकारीहरू, अग्रगमनकारीहरू सचेत हुनैपर्छ। लोकतन्त्रवादी अझै पनि खतरा टरेको छैन, खतरा छ।
अझै पनि खतरा छ नेपालमा।
यो परिघटनाबाट त अझै प्रष्ट के देख्यो भने निकै खतरा छ। त्यसकारण सबै नेपालीहरू एकजुट हुनुपर्छ, एकताबद्ध हुनुपर्छ। आफ्नो राष्ट्रलाई बदनाम गर्ने, आफ्नो नेतालाई बदनाम गर्ने, आफ्नो नागरिकलाई बदनाम गर्ने र आफ्नो राष्ट्र कमजोर बनाउने खेलमा हामी अब सचेत नागरिक लाग्न हुँदैन। हामी स्वाभिमानी नागरिकहरू आफ्नो बारेमा, आफ्नो कमी कमजोरीको बारेमा आफ्नो ठाउँमा समीक्षा गर्न सकिन्छ, तर अब राष्ट्र बचाउँ, देश बचाउँ र हाम्रो सार्वभौम सत्ता बचाउँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बचाउनको निम्ति हामी बिचको एकता अपरिहार्य छ र यही बिचबाट नेपाली जनताको हरेक आकाङ्क्षा पुरा गर्न सकिन्छ।
हामी भ्रष्टाचार विरुद्ध लाग्नुपर्छ भन्ने त एउटा नारा मात्रै रहेछ, आदर्श मात्रै रहेछ हौ सर। मौका पर्दा चौका हान्नुपर्छ भन्ने नेपालीको उखानलाई त जनताले चाउचाउ चोरेरै सिद्ध गरिदिए नि होइन?
माओवादी चाहिँ त्यस्तो छैन, माओवादी त्यस्तो छैन।
माओवादीले चाहिँ माओवादी पनि थियो होला नि सर त्यहाँ चोर्नेहरूमा त।
पछिल्लो पटक पछिल्लो त्यस्तालाई कारवाही हुन्छ। माओवादीकाले पनि चोरे भने
यदि माओवादी पार्टीका कार्यकर्ता रहेछ भने यहाँले तपाईँले साँच्चै कारवाही गर्नुहुन्छ,
यो आगजानीमा यो
चाउचाउ चोर जनताले के राम्रो नेताको अपेक्षा गर्छ?
जेनजीको आन्दोलन जो भयो, जेनजीको आन्दोलनमा घुसपेट गरेर कुनै माओवादीका नेता र कार्यकर्ताले तोडफोड गरेको छन् भने, चोरी र डकैती गरेका छन् भने तिनीहरूलाई कारवाही हुन्छ, राज्यले कारवाही गर्छ र त्यो राज्यले छानबिन गरेर गरेको कारवाहीमा हाम्रो पार्टीको चाहिँ पुरै समर्थन हुन्छ, हामी कुनै रोक्दैनौँ, कारवाही
साँच्चै कारवाही हुन्छ।
ठिक छ सर।
हुन्छ। नम्बर 1। नम्बर 2, सबै पार्टी उस्तै होइनन्, सबै नेता उस्ता होइनन्, यो पनि म प्रष्ट भन्न चाहन्छु। पछिल्लो पटक 17 महिना कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि भ्रष्टाचारीलाई पक्रेर थुनेको होइन। अहिले ती भ्रष्टाचारी जेलमा छन् कि छैनन्? सुशासनको निम्ति एउटा सकारात्मक सन्देश दिएको होइन।
24 गते भागी गयो नि,
कुलमान घिसिङ जस्तो मान्छेलाई फेरि दोस्रो पटक एमडी नियुक्ति गरेको होइन। जनताको चाहना बमोजिम काम गर्दाखेरि काङ्ग्रेस एमाले मिलेर बिचौलियाहरू लागेर प्रचण्डलाई बर्खास्त गरेको होइन। यो कुरो चाहिँ जेनजी पुस्ताले बुझ्नु परेन, यो कुरो आम नागरिकले बुझ्नु परेन। त्यसकारण सबै नेता सबै पार्टी उस्तै होइनन्, उस्तै हुन् भनेर जो प्रचार गर्ने खोजिएको छ त्यो गलत तत्त्वले हो।
त्यहाँका नेताहरूसँग पनि बसेर छलफल गरेर यहाँको केन्द्रीय नेतासँग होइन पार्टीको अध्यक्षसँग भेटेर आउनुभयो, यहाँले भनिसक्नु भएको छ। भनेपछि अब तपाईँहरूको धारणा, तपाईँहरूको योजना के छ सर?
हाम्रो प्रश्न छ, हामी चाहिँ यो भ्रष्टाचारको अन्त्य गर्न चाहन्छौँ र 46 सालदेखि अहिलेसम्म राज्यको उच्च तहमा राजकीय निकायमा बस्ने व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर उनीहरूलाई कारवाही गरिनुपर्छ भन्ने पक्षमा हामी छौँ। जुन कुरो जेनजीले पनि उठाएको छ, यो कुरो हामीले विगतदेखि उठाएका छौँ। नम्बर 1। दोस्रो कुरो, हामी राजनीतिक स्थायित्वको निम्ति, स्थिर सरकारको निम्ति, विकास र समृद्धिको निम्ति जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुखलाई मुख्य एजेन्डा हामी बनाउँछौँ। हामीले संविधान लेख्दाखेरि यसमा हामीले फरक मत राखेका थियौँ, हाम्रो मत सुरक्षित दर्ज गरेका छौँ। यो संसदीय प्रणालीबाट देशमा राजनीति स्थायित्व हुँदैन भनेका थियौँ, यो कुरो पुष्टि भएको छ, जसलाई जेनजी पुस्ताले उठान गरेको छ। दोस्रो कुरो हाम्रो यो हुन्छ। तेस्रो कुरो अझै पनि निर्वाचन प्रणालीमा केही सुधार गर्नुपर्छ हामीले, त्यसकारण यसलाई पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाउनुपर्छ। हाम्रो तेस्रो एजेन्डा पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनेछ। यिनै एजेन्डा लिएर हामी जनताको बिचमा जान्छौँ र संविधान बचाउनुपर्छ र यो प्रक्रियाबाट हामी फ्रेस मेन्डेट लिने कुरामा माओवादी अगाडि जान्छ। हामी जनताको जनमतलाई हामी सम्मान गर्छौँ, हामी रेस्पेक्ट गर्छौँ। तर अर्को चुनौती के थपेको छ भने अहिले एउटा राम्रो सम्भावना थियो जेनजी पुस्ताको विद्रोहबाट, जेनजी पुस्ताको आन्दोलनबाट अहिले नै अहिलेकै संसदबाट यो जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था राख्न सकिने सम्भावना थियो। तर यो सम्भावना अहिले प्रधानमन्त्री बनाउने खेल र संसद विघटन खेलले टरेर गएको छ। ठुलो समीक्षा जेनजी पुस्ताले यो गरिनुपर्छ। हामीले हेर्दै हेर्दै, हामीले सोद्धा सोध्दै जेनजीले उठाएको कुरो अहिले सम्बोधन हुन्थ्यो र फागुन 21 गतेको निर्वाचनमा त हामी संसदको निर्वाचन होइन, प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुखको निर्वाचनमा जानु पर्थ्यो। त्यो सम्भावना टरेको छ। त्यो चाहिँ सम्भावना अहिले चाहिँ अब ढोकामा चाहिँ ढोका बन्द भएको छ। यो चाहिँ गम्भीर समीक्षाको कुरो हो। अब फागुन 21 गतेको निर्वाचनमा जनताले कस्तो मत व्यक्त गर्छन्, गम्भीर प्रश्न छ नि। जेनजीले भनेकै जस्तो, माओवादीले भनेकै जस्तो मतादेश आयो भने त प्रतिनिधि सभामा दुई तिहाई बहुमत त्यसको पक्षमा आयो भने त संविधान परिमार्जन होला। तर फेरि होइन, संसदीय प्रणाली नै हुनुपर्छ भन्ने मतादेश आयो भने फेरि जेनजीको मुद्दा त पुरा भएन। त्यसकारण जेनजी पुस्ताले सोध्नु पर्दछ कि अब मुद्दा मिल्नेहरू एक ठाउँ बसेर साँच्चै परिवर्तन चाहेको हो, साँच्चै जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था चाहेको हो भने मुद्दा मिल्नेसँग मिलेर हामी जनताको बिचमा जानुपर्छ।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद मुकेश सर।
हस् त, यहाँले पनि अहिलेको चाहिँ यो विषम परिस्थितिमा देशको समसामयिक राजनीतिक परिस्थितिको बारेमा आफ्नो विचारधारणा राख्ने अवसर दिनुभएकोमा यहाँलाई मुरी मुरी धन्यवाद छ।